अहिले के पकाइरहनु भयो दाईहरूले?
हजुर
के तरकारी? भात चाहिँ पाक्यो?
भात
ए अनि हजुरहरूको यात्रा कहाँबाट कहाँसम्मको हो?
हामी रिबाट आएको।
रिबाट आउनुभएको। ए कहाँसम्म पुग्ने?
अब उता पाङसाङसम्म पुग्छ।
पाङसाङसम्म? के को लागि हिँड्नुभयो पाङसाङसम्म
अब यस्तै हो।
है? अनि हजुर घर चाहिँ री नै हो? री भने यता, यहाँबाट पाङसाङबाट कहाँ पुग्नुहुन्छ त्यसपछि?
पाङसाङबाट उता गयो भने रसुवा पुग्छ।
रसुवा? रसुवा पुग्छ। हजुर पाङसाङमा मात्रै हो?
हजुर, हामी त
के छ त्यो त यार्सा सेर्सा अहिले?
होइन, यसो हामी त त्यतिकै यो भेडा बाख्राहरू खोज्नु, एउटा दुईवटा बोका पाल्नुलाई।
ए भेडा बाख्रा खोज्नलाई हिँड्नु भएको हो।
हजुर,
ए त्यहाँ पाइन्छ जति नि
माथि माथि गयो भने पाउँछ बाबु।
गोठहरू हुन्छ होइन? ए अनि हजुरहरू यात्रा गर्दा सधैँ यसरी बनाउँदै खाने हो बाटो बाटोमा?
माथि लेकमा जानु। हजुर,
ए अनि त्यो चामलहरू के के बोक्नु भएको?
सबै कुरा अब खाने सबै कुरा पुगेछ।
सानो सबै कुरो बोकेको?
हजुर हजुर, दुईजना मात्रै हो।
दुईजना मात्रै हो? ए झोला त दह्रो दह्रो छ होइन भयो?
हजुर
ए यो तपाईँको झोला
हजुर झोला अब सबै बोक्नुपर्छ बाबु।
यत्रो झोला छ, पक्छ है?
हजुर, अब
ओहो, किन बाटोमा पाइँदैन है? हुन त अब अझै माथि पाङसाङतिर झन् के हुन्छ त, पानी पाइँदैन होला नि,
खाना माथि त होटेलै छैन।
होटल छैन।
हजुर, पाङसाङ काटेपछि उता स्यामदाङ भन्ने ठाउँमा अलि लजहरू छ, होटल भनेको त्यहाँ मात्रै हो।
अँ ए स्याङत्याङमा चाहिँ छ, पाङसाङमा छैन,
स्यामदाङमा चाहिँ हो। पाङसाङमा पहिला एउटा होटल खोलेको थियो, अब अहिले बन्द भयो।
बन्द भयो है?
हजुर, चलेको
ए सुकुटी पनि रहेछ त, बडा गजबको रहेछ है। सुकुटी पनि बोक्नुहुन्छ सँगसँगै?
हजुर, आलु सुकुटी बोट सबै सबै मिसाएर
आलु सुकुटी नभए त मिठै हुँदैन नि होइन? बडा गजबले। ओहो ठिक छ ल। अनि भात चाहिँ कि ढेँडो त?
भातै हो, चामलै हो,
चामलै बोक्नु भएको रहेछ त। ए दुईजना पुग्छ यति भए?
त्यति नै खाना।
अह अनि कति दिन भयो यात्रा सुरु गर्नुभयो?
आज मात्रै बिहान 5 बजी।
बिहान बिहान 5 बजी हिँडेर यहाँ आइपुग्नु भयो रिबाट?
5 बजी। हजुर, यहीँबाट। हजुर,
ए अब
हामी माथि अब पाङसाङसम्म पुग्छ होला।
पाङसाङ रे, हामी पनि पाङसाङ जाने भने बा कहिले पुग्छ हामी पाङसाङ?
तपाईँहरू त अब गाडीमा हिँड्ने मान्छे अझै अब गल्ताङ पनि पुग्छ नि गयो भने।
हो र, आजै पुग्छ हामी गयो भने।
अनि गयो भने गाडी
हजुर कतिचोटि जानुभएको पाङसाङ?
पाङसाङ त हामी त दिनदिनै गइरहेको हो।
यहाँबाट तपाईँहरू हिँडेर जाँदा कति घन्टामा पुग्नुहुन्छ?
यहाँबाट त अझै हामी घरबाट हिँड्दाखेरि
भोलि बेलुका मजाले पुग्नुहुन्छ?
पाङसाङमा भोलि पुग्छ हामी। यसरी
पाङसाङमा हेर्ने चिज चाहिँ के के छ बा?
यहाँ त्यो तौरा उ गरेर चुकोले टोक्दैछ, यस्तो हुन्छ।
ए हो
हेर्नु न, लेकमा हिँड्ने मान्छे यस्तो हुन्छ।
कति वर्ष पुग्नुभयो हजुर?
म अब 55 भयो।
55 वर्ष भयो।
हजुर,
ए हजुरले के के भेडा भनेपछि के के पाल्नु भएको घर?
घरमा त्यस्तै हो, भेडा बाख्रा त्यस्तै हो।
भेडा त गोठमा पो पाल्छ होइन र माथि माथि?
हामीले नै गोठबाट ल्याएर घरमा एउटा दुइटा पाल्ने हो आफू खानुलाई।
अनि अब यो यहाँका ऊहरू माथि लाने बेला भएन? भेडाहरू बस्तु माथि जाने बेला भयो।
यहाँको अब माथि माथि जाने हो बाबु, माथि माथि जाने हो।
अब भेडी गोठहरू कहाँ कहाँ छन् यता?
अब त अहिले पाङसाङभन्दा माथि, पाङसाङदेखि तल छैन, अब माथि पुगेपछि माथि
पाङसाङभन्दा माथि गइसक्यो, खर्कहरू सबै माथितिर छ।
भाइ उता सङच्याङ भन्ने ठाउँमा जान लान्छ,
ए किन त्यसरी लान्छन् यहाँ? मैले कुरै बुझ्नु छैन यहाँका।
लरीमा लान्छ।
अब बर्खा लागेपछि चाहिँ
यो चिज भनेको हिमालमा लानुपर्छ बर्खामा,
किन त्यहाँ खानेकुराहरू राम्रो राम्रो पाइन्छ कि पोसिलो?
यर्सो गुम्बा भएको ठाउँमा लाने हो कि यो चिज भनेको।
ए यार्चा गुम्बा पाइन्छ भनेर लाने।
हजुर, त्यो भएको ठाउँमा लाने।
हजुरको शुभ नाम के हो?
मेरो पेम्पा लामा तामाङ,
पेम्बा लामा तामाङ। हजुरको?
वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ, निरबहादुर तामाङ।
वीरबहादुर।
कहिले फर्किनुहुन्छ ठेगान छैन अब ठिकै
हाम्रो ठेगाना हुँदैन।
है? यसो त्यहाँ जे जे छ। अनि हजुरहरूले अहिलेसम्म रुबी भेट्नु भए भएन त?
अब हामी त अब त्यताको होइन, रुबी भनेको त यता हो।
अँ होइन, रुबी भन्ने कस्तो हुन्छ देख्नु भएको छ?
अब हामी त
देख्न चाहिँ
अब त्यसमा त देखेको हो, ढुङ्गाको
ढुङ्गाको होइन त? ढुङ्गाको कस्तो हुन्छ? बिचमा हुन्छ कि?
खै कस्तो हुन्छ। अब यताको बुढीहरूले नै दिनभरि एक भारी दुई भारी ल्याउने रहेछ, ल्याउँछ,
ल्याउँछ है एक घाबर दुई भारी। अनि त्यो के गर्ने ल्याएर?
अब बेच्ने रहेछ, बिक्छ, बिक्ने रहेछ।
बेच्ने रहेछ। राम्रै छ, बिक्छ यता। ए त्यो
तर हाम्रोतिर त पाउँदैन। यता रुबी भ्याली भनेको त यता हो।
ए लुकी यता हो तपाईँ।
हजुर, हामी त गङ्गा जमुना पालिका हो।
ए हजुर, गङ्गा जमुना पऱ्यो नि त्यसमा चाहिँ है।
हजुर,
ए त्यो यहाँबाट सिधै चाइना जान्छ, चाइनातिर जान्छ होला है।
हामीले यताबाट जाँदाखेरि चाइना बोर्डरसम्म
त्यो के काम हुन्छ त्यो रुबीको तपाईँहरूले बुझेअनुसार?
ए खोइ के हुन्छ के हुन्छ, अब हामीलाई पनि के थाहै छैन हो।
के हुन्छ के हुन्छ? ए अब हजुरहरूको मेन यहाँ पेसा चाहिँ के त? हजुरहरूको के के हुन्छ यहाँ? धान बाली, यो खाने चिजहरू कसरी आउँछ?
हाम्रोतिर त सबै कुरा हुन्छ, पन्ता कौले, लसुन प्याज अनि कफी हुन्छ, प्रशस्त धेरै जस्तो कफी हुन्छ हाम्रोमा, सबै कुरो हुन्छ।
कफी पनि हुन्छ।
धान, कोदो, मकै सबै हुन्छ।
धान, कोदो, मकै। अनि त्यहाँबाट भेडासेडा पायो भने कसरी ल्याउनु त? डोर्याएर ल्याउने?
अब हाम्रो त्यो तानेर थपाएर ल्याउने हो बाबु।
भेडा त यता माथि नि पाउँदो रहेछ नि, यो माथि के भन्छ अरे मच्याततिर।
मचे त हामी मचेमा त्यो भनेको त अलि बेसीमै राख्ने चाहिँ मचेसम्म राख्छ, नभए
मच्यात भने त अलि बेसी नै हो है।
अलि तलै हो।
ए पाङसाङ चाहिँ माथि लेकै हो।
मचे र पाङसाङ भनेको अलि हरियालीमै छ, त्यो फन्ता हिउँभित्र लान्छ।
ए ल ठिक छ।
हरी भनेको धेरै हिउँ हो यो, हो त्यस्तो
ए भयो रे। ए ल पाके बा, हामी गफ गर्दा गर्दा तपाईँलाई ढिलो भयो। ल खानुहोस्।
हुन्छ। ल ल, तपाईँ आउँदा छैन छैन।
गुन्द्रुक पनि जस्तो छ नि। ए।
तपाईँहरू चाहिँ के को लागि जान लाग्नु भयो अरे माथि?
हामी यस्तो भेडा बाख्राहरू खोज्नु जानु लाग्यो बाबु।
ए व्यापारको लागि?
हजुर, आफ्नो घरमा पाल्नु।
ए त्यताबाट अब किनेर ल्याउनुहुन्छ तपाईँहरूले?
हजुर,
अनि कहाँ लगेर बेच्नुहुन्छ?
त्यस्तै हो। अब घरमा पनि पाल्ने, एउटा दुइटा बढी ल्यायो भने बेच्ने पनि।